बिजुलीको पोलले गर्दाखेरि काम अगाडि बढ्नुपर्ने। ल हेर्नुहोस् यो बिजुलीको पोलहरू कालोपत्रे गर्नको लागि यसरी धमाधम काम सञ्चालन भएको अवस्था छ। यो भाइहरूले चाहिँ मास्क लगाए हुन्थ्यो, बिना मास्क नलगाइकन धुलो उडाइरहेछ। नमस्कार, भक्तपुरको नलिनचोक क्षेत्रबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अरनिको राजमार्ग पछिल्लो समय निर्माणको कार्य धमाधम भइरहेको छ। यिनै निर्माण पछिल्लो दृश्यहरू देखाउनका लागि हामी उपस्थित भइसकेका छौँ। आउनुहोस् अब अगाडि बढ्दै साँगा जनगाल क्षेत्रको पनि दृश्य हेरौँ। नलिनचोक क्षेत्रतर्फ भने यसरी बिजुलीको पोलहरू हटाएको छैन। अचम्म छ, यो चाँडोभन्दा चाँडो चाहिँ सार्नुपर्ने हो। यसले गर्दाखेरि यहाँ काम अगाडि बढ्न सकेको छैन। प्रशासन किन सुतिरहेको हो? यो बिजुलीको पोल किन समयमा नसारेको? यस्तो पनि हुन्छ। बिजुलीको पोलले गर्दाखेरि यहाँतिर नलिनचोक क्षेत्रमा, भक्तपुर क्षेत्रमा या अन्य क्षेत्रमा पनि काम अगाडि बढ्नुपर्ने। ल हेर्नुहोस् यो बिजुलीको पोलहरू यो जमानामै सार्नुपर्ने हो। आफ्नो निकायले, मातहतको निकायले सार्नुपर्ने, यो किन सारिरहेको छैन? ढिला सुस्ती गरिरहेका छन् यो देशका प्रशासन, ढिला सुस्ती। ल हेर्नुहोस् यहाँनिर सिङ्को भाँचेको छैन यो बिजुलीको पोलको कारणले गर्दाखेरि काम। यो नलिनचोक क्षेत्रमा धमाधम काम सुरु हुनुपर्ने। के हो के हो सुतेर बसिरहेछ यो मातहतको निकाय। हुन्छ नि एउटा तरिका, सार्नुपर्ने बिजुलीको पोल त समयमा सार्नुपर्छ नि गाँठे। यस्तै हो यो देशको प्रशासन एकदमै मौन। यो पोलले गर्दाखेरि यहाँ काम भएको छैन भक्तपुरको नलिनचोक क्षेत्रमा, विशेष गरी अन्य क्षेत्रमा पनि पोलले गर्दाखेरि काम ढिला सुस्ती भएको छ। तथालिङ्ग छ यसरी पोल। आफ्नो मातहतको निकायले सरासरी काम गर्यो भने यो कति चाहिँ समय लाग्छ, निकै सास्ती खेप्नुपर्छ सर्वसाधारणले। धुलो हिलो केही भन्न पाइँदैन। यात्रा गर्न सास्ती छ। दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधन कमल विनायकबाट पनि नालाको रोड प्रयोग गर्न सक्नुहुने, त्यता बाटो राम्रो छ। यो धुलोको बाटो यात्रा गर्नुभन्दा हजुरहरू मोटरसाइकलमा चार पाङ्ग्रे सवारी साधनमा यात्रा गर्दै हुनुहुन्छ भने नलिनचोकको बाटो प्रयोग गर्न सक्नुहुनेछ। यहाँतिर वाल लगाउने कार्य चलिरहेको रहेछ। यहाँ साँगातिरको दृश्य यस्तो रहेको छ। अहिले सबभन्दा तलको लेनबाट चाहिँ गाडीहरू यसरी गुडिराखेका छन् र यो क्षेत्रमा चाहिँ काम धमाधम भइरहेको छ। साँगा क्षेत्रमा पर्खाल लगाउने काम अनि तलबाट पर्खाल उठाउने काम तीव्र गतिमा नै चलिरहेको हामी देख्न सक्छौँ। काम चलिरहेको छ साँगा क्षेत्रमा। अस्ति भर्खरै पर्खाल लगाएको थियो, अहिले यो पर्खाल यतिको भएको छ। अब माथिल्लो लेयरमा काम भइरहेको अवस्था रहेछ, काम हुँदै रहेछ ऊ तलतिर। यो काम पछिल्लो समय चाहिँ तीव्र गतिमा भइरहेको अवस्था नै छ। सकिनुपर्ने बेलामा लगभग आधी काम मात्रै सम्पन्न भएको छ। यति बेला यो रोड चाहिँ ठेक्का सम्झौता अनुसार, निर्माण कार्य सम्झौता अनुसार समय अवधि चाहिँ सकिएको अवस्था नै हो। फेरि समय थप गरेर यसले अब निर्माण कार्य जारी राखेको छ। यो देशमा समयमा विकास निर्माणको कामहरू कहिल्यै नसकिने भयो। यहाँनिर पनि धमाधम काम भइरहेको अवस्था हामी देख्न सक्छौँ। बनेपा धुलीखेलतर्फ जाँदाखेरि तलको लेनमा चाहिँ केही समय चाहिँ रोक्नुपर्ने स्थिति पैदा भएको छ। यो पर्खाल लगाउने कार्य चलिरहेको छ। तीव्र गतिमा जनशक्ति चाहिँ खटिरहेको हामी देख्न सक्छौँ। यात्रा गर्नलाई कठिन अवस्था चाहिँ रहेको छ र यो क्षेत्रमा यसरी धमाधम काम भइरहेको हामी देख्न सक्छौँ। ठ्याक्कै साँगा चेकपोस्ट क्षेत्रमा हो। यो साँगा चेकपोस्ट क्षेत्रमा अन्य हुनुपर्ने कामहरू, गर्नुपर्ने कामहरू भने गरिरहेको अवस्था नै छ। यतै धुलो धुवाँ उठ्छ, यात्रा गर्नको लागि सकस हुन्छ र यहाँ मासतिर काम भइरहेको हामी देख्न सक्छौँ। सर्भिस लेनमा यसरी काम भएको हामी देख्न सक्छौँ। यहाँतिर यो माथिल्लो सर्भिस लेन, यो सर्भिस लेनमा यो ढल निकासको लागि यहाँतिर भने बिजुलीको पोलहरू यसरी सारेको छ। हो, यसरी बिजुलीको पोलहरूलाई व्यवस्थित गरेको खण्डमा काम चाँडो हुने थियो। विभिन्न ठाउँमा बिजुलीको पोलहरूले अवरोध गरेको छ कामलाई, समयमा काम हुन पाएको छैन। माथिल्लो सर्भिस लेनको दृश्य हामीले देखायौँ। अब भने तल मूल लेनमा हामी लाग्छौँ। यसरी बिचको लेनबाट हामी यात्रा गर्नुपर्ने हुन्छ। यो भित्रतिर जनशक्तिले काम गरिरहनु भएको अवस्था छ। सर्भिस लेनको लागि बिजुलीको पोल पनि व्यवस्थित गरेको ठाउँमा चाहिँ काम निकै अगाडि बढेको देख्न सक्छौँ। सर्भिस लेनको काम चलिरहेको छ र यतातिर काम तीव्र गतिमा चलेको छ। यो क्षेत्रमा यस्तो परिणाम रहेको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यसरी काम चलिरहेको अवस्था देख्न सक्छौँ। ल हेर्नुहोस्, आज म धेरै बोलिनँ, दृश्य देखाउँछु कम बोलेर। जनागाल क्षेत्रमा कालोपत्रे भएको छ र यसरी जनशक्तिले काम गरिरहनु भएको अवस्था छ, हामी देख्न सक्छौँ। यहाँनिर काम चलिरहेको अवस्था छ। ओहो, एकदमै ल पछिल्लो समय यहाँनिर पिच गरेर पिच भइसकेपछि यतिको राम्रो यो जनागाल क्षेत्रमा। ल हेर्नुहोस्, काम चाहिँ तीव्र गतिमा नै चलेको छ पछिल्लो समय। यो निकै राम्रो पक्ष हो। र यसरी गाडीहरू, निर्माण सामग्री बोक्ने गाडीहरू र यतातिर पनि यसरी काम चलिरहेको हामी देख्न सक्छौँ। यस्तो अवस्थामा रहेको छ यहाँनिर। ल हेर्नुहोस्, यो राम्रोसँग बनिसकेपछि एकदमै उत्कृष्ट हुने बाटो हो। यहाँनिर काम यसरी चलाइरहेको अवस्था छ जनशक्तिले। र हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँनिर काम तीव्र गतिमा चलाइरहेको अवस्था छ। कालोपत्रे गर्नको लागि यसरी धमाधम काम सञ्चालन भएको अवस्था छ। हामी देख्न सक्छौँ यो दृश्य, जनशक्तिहरू खटिरहनु भएको अवस्था छ। ओहो, यो भाइहरूले चाहिँ मास्क लगाए हुन्थ्यो, बिना मास्क नलगाइकन धुलो उडाइरहेछ। सेफ्टी प्राथमिकता दिनुपर्ने, प्राथमिकता दिएको हामी देखिँदैन। यसरी यो पृष्ठभूमिमा देख्न सक्नुहुनेछ यहाँहरूले अरनिको राजमार्ग सूर्यविनायक भक्तपुर।
धुलीखेलसम्म निर्माणको कार्य जारी रहेको छ। काभ्रे पलाञ्चोकको साँगा चोकमा तीव्र गतिमा काम बढिरहेको छ। अहिले पछिल्लो समय सबै क्षेत्रतर्फ चाहिँ तीव्र गतिमा नै काम भइरहेको छ। हामी यहाँतिरको गति बारम्बार निरन्तर देखाइरहेका छौँ।